नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीको बारेमा थुप्रै कुराहरू जानकारी दिनको लागि आज पनि तपाईँ माझ उपस्थित भएको छु। तर एउटा पिर मलाई परेको छ, नेपाली सिनेमाका अधिकांश फर्स्ट लुकहरूबाट नायिका हराएका छन्। नायिका हराएको सूचना भन्नुपर्ने अवस्था छ। यता केटी हराएको सूचना भन्ने एउटा फिल्म आउँदैछ, तपाईँलाई थाहा छ, माघको 11 गते। तर म यहाँ नायिका हराएको सूचना भनिरहेको छु। किन भन्दा जति पनि फर्स्ट लुकहरू आएका छन्, फर्स्ट लुक पहिलो, त्यसमा अधिकांश ठाउँमा नायिका गायब छन्। हिजो आज फेरि पोस्टरबाट नायिकाहरू हराउँदाखेरि म चिन्तित छु, किनकि बीचमा नायिका केन्द्रित फिल्महरू बने, नायिकाहरू नै हाबी देखिएका थिए। तर पछिल्लो समयमा आएका अधिकांश फिल्ममा राम्रा एकदमै नाम चलेका नायिका हुँदा पनि ती नायिकाहरूको फोटो पोस्टरमा देखिएको छैन। यसले के भन्छ भने नायिकाहरू गायब भएका छन्, नायिकाहरू हराएका छन्। आखिर नेपाली फिल्मका मेकरलाई नायिकाहरूको महत्त्व कम भएको हो कि वा नायिकाहरू भनेको नायकसँग नाच्ने मात्रै हुन्, छेउछाउमा देखिने मात्र हुन् भन्ने भएको हो कि या के हो, त्यो मलाई थाहा छैन। तर अधिकांश पोस्टरमा, अधिकांश लुक्समा नायिकालाई खासै फोकस गरिएको छैन। यतिसम्म कि टिजरमा पनि एक झलकमा झल्याकझुलुक पारिएको छ। यस्तो अवस्था छ। त्यस कारणले गर्दा नायिकाहरू अलिकति सजग हुनु पर्यो, अलिकति गम्भीर हुनु पर्यो, आफ्नो भूमिका आफ्नो क्यारेक्टरलाई लिएर गम्भीर हुनु पर्यो। ओहो, यो फिल्म त मैले पाएँ, गरिदिन्छु, रोल भनेको जस्तो हो त्यस्तै होस्, जे होस् जसो होस् म गरिदिन्छु भन्ने मात्र होइन। विशेष गरी फिल्म छनौट गर्दाखेरि अलिकति ध्यान दिन आवश्यक छ। धेरै फिल्मबाट नायिकाहरू हराएका छन्। दर्शकवृन्द, यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। भन्नुपर्ने कुराहरू धेरै छन्, तर हाम्रो पहिलो खबर। दर्शकवृन्द, तपाईँले 11औं चलचित्रसम्म आइपुग्दा कहिले पल शाहलाई माया गर्नुभयो, कहिले गाली गर्नुभयो, कहिले ट्रोल बनाउनु भयो, तर पनि उनी फिल्ममा काम गरिरहेका छन्। तर 11औं चलचित्रको फर्स्ट लुकले भने यति बेला झसक्क पराइदिएको छ। मन ओहो के हो यो, फेरि यो भन्ने बनाइदिएको छ। किन? किनकि परीक्षित सेनको लेखन निर्देशनमा तयार हुन लागेको चलचित्र महाराज धिराजको आज फर्स्ट लुक रिलिज भयो र यो फर्स्ट लुकले धेरैलाई झसङ्ग बनाइदियो। झसङ्ग यस अर्थमा बनाइदियो कि फर्स्ट लुकमा पल शाह नाङ्गै छन्, कपडा लगाएका छैनन्। अब कहीँ कतै लाग्ला रामायणमा नक्कली दारी मात्र जुङ्गा राख्दाखेरि मात्र यति धेरै ट्रोल बनेका थिए, यति धेरै उनको बारेमा आलोचना भएको थियो, कतै फेरि पल शाह महाराज धिराजमा फस्ने त होइनन्, उनको नाङ्गो अवतारले फेरि ब्याड इम्प्याक्ट पार्ने त होइन, तपाईँको दिमागमा त्यो आउन सक्छ। तर म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमाको कथा सुनेको नाताले यसको फर्स्ट लुक जे आएको छ नि, त्यो कथाअनुसार गजब आएको छ। यसको फर्स्ट लुक यस्तै चाहिएको थियो, कन्सेप्ट नै यही नै हो। र यो फर्स्ट लुकमा तपाईँले हेर्नुभयो भने पछाडिपट्टि एकजना व्यक्ति मजाले श्रीपेज लगाएका छन्, तरबार भिरेका छन्, उभिएका छन् र अगाडिपट्टि गद्दीमा एकजना व्यक्ति अझ भनौँ पल शाह बसेका छन् र उनको शरीरमा कपडा छैन, कपडा मात्र छैन, उनी एकदमै दुब्लो देखेका छन्। यस्तो लाग्छ उनी शारीरिक रूपमा पनि कमजोर देखाउन खोजिएको हो कि भन्ने देखाइएको छ र अशक्त खालको देखिएको छ। र पल शाहले यो सिनेमालाई आफ्नो करियरको विशेष सिनेमा भनेका छन् र आफूले 11औं सिनेमासम्म आइपुग्दा धेर थोर केही माया पाएको, तर यो यात्रामा भने दर्शकको ठुलो साथ चाहिन्छ भन्ने पल शाहको भनाइ छ। यस कारणले गर्दा विराज विष्टको प्रस्तुतिमा तयार हुन लागेको यो जुन सिनेमा छ महाराज धिराज, जसमा फर्स्ट लुकले झसङ्ग बनाइदिन्छ, कतै पिकेको याद गराउँछ, तर यो सिनेमाको कथा विशेष छ, फरक खालको छ र यसको कथा यदि पलले पुष्टि गर्न सके, त्यो क्यारेक्टर अनुसार त्यो जुन कथा छ त्यसलाई पुष्टि गर्न सक्ने अभिनय गरे भने पलको अभिनय भर्सटाइल छ, उनले यस्तो खालको पनि क्यारेक्टर गर्न सक्छन् भन्ने पुष्टि हुनेछ। आशा गरौँ महाराज धिराज जुन आउँदो वर्षको दसैँमा फुलपातीमा रिलिज गर्ने बताइएको छ, त्यो फिल्मले पल शाहको करियरलाई टर्निङ पोइन्ट बनोस्, नयाँ आयाम थपोस्। तर यति बेला भने पलको न्युड फोटोले धेरैलाई झस्काइदिएको छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, चलचित्र महाभोजको आज विशेष शुभ साइत गर्दै छायाङ्कन अब केही दिनमा प्रारम्भ गरिने भएको छ। चलचित्र दुखी आत्माका निर्माता हिमाल कडरियाको अर्को सिनेमा हो महाभोज र महाभोजलाई तपाईँले जानकारी गरौँ दिनेश राउतले निर्देशन गर्दैछन्। र यो सिनेमाले समाजको कथा भन्छ, भ्रष्टाचार, बेतिथि, नागरिकको आवाजको कथा भन्छ। विकास सुवेदीले लेखेको यो सिनेमा जहाँ राजेश श्रेष्ठको छायाङ्कन रहनेछ, पोखरामा करिबन 45 दिन लगाएर यो सिनेमा खिचिनेछ।
र सिनेमा महाभोजमा कलाकारहरूको लाइनअप पनि बलियो छ। दयाहाङ राई यही फिल्ममा छन्, आर्यन सिग्देल यही फिल्ममा, खगेन्द्र लामिछाने यही फिल्ममा, अञ्जना बराइली, मल्लिका महत, गौमया, थुप्रै कलाकारहरूको यो फिल्ममा अभिनय रहनेछ। र सिनेमामा तपाईँले हेर्नुभयो भने विशेष गरी आज यसको शुभसाइत गरिएको छ, पूजापाठ गरिएको छ, मजाले एकदम विशेष पूजा गरेका छन् माघे सङ्क्रान्तिको अवसर पारेर यसको टिमले भनेपछि यो फिल्मलाई केही बनाउने कोसिस हिमाल कडरियाको फेरि पनि छ। कलाकारको लाइनअप त्यो खालको छ। महाभोजको टिमलाई धेरै धेरै बधाई छ। अब सिनेमाको रिलिज डेट त अहिलेसम्म आएको छैन, तर दिनेश राउतलाई म यति भन्छु, तपाईँले कुनै सिनेमासँग लगेर नजुदाउनु होला, तपाईँको जुदाउने बानी छ, नजुदाउनु होला, राम्रो डेटमा राम्रोसँग फिल्म रिलिज गर्नुहोला। महाभोजले नेपाली सिनेमा इन्डस्ट्रीलाई एउटा ठुलो भोज खुवाओस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको सिनेमा मायावी चर्चामा छ। तपाईँलाई थाहा छ, यसको गीत सङ्गीत आउँदा, फर्स्ट लुक आउँदाखेरि तपाईँहरूले एकदम धेरै रुचि पनि देखाउनु भएको छ। दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमाको दोस्रो गीत रिलिज भएको छ, जुन चाहिँ डान्सिङ नम्बर छ, नाचौँ नाचौँ लाग्छ, टल टल टल्कियो भन्ने गीत रिलिज भएको छ। तपाईँले जानकारी गरौँ, यो गीतमा फिल्मका मुख्य नायक पल शाह, त्यस्तै गरी नायिका दीपिका प्रसाई, सुशील सिटौडा, करिश्मा श्रेष्ठ र तपाईँले नायक नवनायक भनौँ समीम खानलाई देख्नुहुन्छ। र यो जुन गीत छ, यो गीतले फिल्मको बारेमा केही बोल्छ है। हामीले गीत मात्रै नभनौँ, यसको फिल्मको अर्थ पनि छ। यहाँ समीम खान र दीपिका प्रसाईको इङ्गेजमेन्ट भएको देखाइएको छ र इङ्गेजमेन्ट भइरहँदाखेरि पल शाह टुलु टुलु हेरिरहेका छन्। यसले के बताउँछ भने ओहो, यो सिनेमा कतै हेर्दाखेरि त्रिकोणात्मक प्रेम कथा हो कि, पल शाह र दीपिका प्रसाई बीचको प्रेम के होला वा उनीहरूको सम्बन्ध के होला भन्ने कुरा यहाँ देखाउँछ। एसडी योगी र रेशमा पुनको स्वर रहेको यो गीतमा एसडी योगीकै सङ्गीत छ, राम अविरलको शब्द र कविराज गहतराजको यसमा कोरियोग्राफी छ। क्रिएटिभ सिने आर्ट्स र नेम महर्जनको लगानी रहेको फिल्ममा ध्रुव नेउपाने, राज कटुवाल र चन्द्र पन्तको लगानी छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, राजु पराजुली र सुमित ओली यो फिल्मका सहनिर्माता हुन्। यो सिनेमा जुन रहेको छ, यो सिनेमा फागुनको 14 गतेबाट आउँदैछ र फागुनको 14 गतेबाट रिलिज हुन लागेको सिनेमा मायावी, जसको दोस्रो गीतले दर्शकको साथ पाउने अपेक्षा गरिएको छ। र पल शाहले बेनी पुगेर यो गीतको प्रिमियर गरेका छन्। बेनीको एउटा ठुलो महोत्सवमा पल शाहले यो गीतमा नाचेका छन् र उनले यो गीतलाई प्रिमियर गरेका छन्। अब तपाईँले जति पनि पल शाहका महोत्सवहरू देख्नुहुन्छ त्यहाँ उनले यो गीतमा नृत्य गर्नेछन् दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यो गीत विशेष छ र यो गीतको जुन दृश्यहरू छ, जुन खालको भिजुअलाइज गरिएको छ, त्यसले सिनेमाको बारेमा धेरै कुरा बोल्छ। फागुन 14 प्रतीक्षा गर्नुहोस्, मायावी आउँदैछ। दर्शकवृन्द, चलचित्र जुनाको आज टिजर रिलिज भएको छ। यसले छोरीको कथा भन्छ, छोरीको व्यथा भन्छ र यो टिजरले तपाईँलाई रुवाउन पनि सक्छ। तपाईँले जानकारी गरौँ, अस्मिता ढकाल, कृष्ण प्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट लगायत कलाकारको यसमा अभिनय रहेको छ। दर्शकवृन्द, दीपक प्रसाद घिमिरेको लगानीमा निर्माण भएको यो जुन सिनेमा छ, यसलाई दर्शकहरूमाझ देखाइएको छ, बालबालिका स्कुलका विद्यार्थीहरूमाझ देखाइएको छ र यो सिनेमा हेरेपछि धेरैजना धरधरी रोएका छन्। यति रोएका छन् कि केही मानिसहरू हस्पिटलाइज भएका छन्। उनीहरूलाई 7-8 घन्टा विशेष गरी तपाईँलाई जानकारी गरौँ आइसियुमा राख्नु परेको छ, स्लाइन पानी चढाउनु परेको छ भनिएको छ र यसको आज टिजर रिलिज भएको छ। जीवन सेन्चुरीको यो फिल्ममा निर्देशन रहेको छ र यो सिनेमाले छोरीको कथा भन्छ, छोरीको व्यथा भन्छ, बाल विवाह छ, बाल विवाहको कथा भन्छ, सानैमा विवाह गर्दा एउटा छोरीले पाउने दुःख पीडाको कथा भन्छ र यो सिनेमा हेरेर धेरै दर्शक रोइसकेका छन्। माघको 25 गतेबाट हलमा यो सिनेमा लाग्दैछ। तपाईँले पनि यो फिल्म हेर्नुभयो भने तपाईँको आँखाबाट आँसु झर्छ र समाजको एउटा व्यथा कथा यो सिनेमाले भनेको छ। पक्कै पनि जुनाको टिजरमा पनि तपाईँले त्यो देख्नुहुन्छ। अब फिल्म रिलिज भइसकेपछि जुनाले दर्शकहरूमाझ कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी छ, तर यो सिनेमालाई दर्शकमाझ आएपछि यसले दर्शकहरूको मन छुने विश्वास यसको निर्माण पक्षले गरेको छ। दर्शकवृन्द, चलचित्र ताण्डवमको आज फर्स्ट लुक रिलिज गरिएको छ र यो सिनेमालाई अब फागुनको 9 गतेबाट रिलिज गर्ने कन्फर्म गरिएको छ। तपाईँलाई जानकारी गरौँ, जुनिम गहतराजको निर्देशनमा तयार भएको यो सिनेमा, जसको फर्स्ट लुकमा पुष्कर गुरुङ, प्रेम सुब्बा, सरिना मगर, अङ्कित खड्का, अनुज पाण्डे र जुनिम गहतराजलाई चित्रित गरिएको छ र यो सिनेमा जुन रहेको छ यसले एउटा अजीबको कथा भन्दो रहेछ। यसले एउटा नवदम्पति जो आफ्नो एउटा सन्तान आउने प्रतीक्षा गरिरहेका छन्, तर त्यही बेलामा उनीहरूको जिन्दगीमा एउटा अकल्पनीय घटना घट्छ र त्यो अकल्पनीय घटनाको विषयमा यो सिनेमालाई बनाइएको छ। पोस्टर तपाईँले हेर्नुभयो भने एकदम सिसा फुटेको फुटेको फ्रेम फुटेको देखिन्छ र प्रत्येक फ्रेममा एक एकजना व्यक्तिलाई समावेश गरिएको छ। यो सिनेमा आउँदैछ फागुनको 9 गते। तपाईँले एकदम धेरै प्रतीक्षा गर्नुहोला ताण्डवमलाई। र जुनिम गहतराज जो चाहिँ पहिला प्राविधिकको रूपमा काम गरिरहेका थिए, अब उनी आउँदैछन् निर्देशकको रूपमा, उनलाई पनि धेरै धेरै बधाई छ। ताण्डवम फागुनको 9 गते प्रतीक्षा गर्नुहोला।
दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, दिव्या रायमाझी जो दिलीप रायमाझीकी छोरी हुन् र दिव्या रायमाझीको विशेष गरी फिल्म इन्डस्ट्रीको प्रवेशलाई हामीले सुखद मान्नुपर्छ, किनकि उनको बुबा हिरो थिए, उनलाई फिल्ममा आउनको लागि गाह्रो भएन। तर फिल्ममा आएर काम देखाउन भने फेरि बुबाको नामले चल्दैन। धेरै स्टार किड्सले यो कुरा बुझिसकेका छन् र दिव्या रायमाझीले पनि यो कुरा बुझेकी छन्। उनको एक्टर भन्ने फिल्म माघको 16 गते र पिताम्बर भन्ने फिल्म चैतको 29 गते आउँदैछ र एक्टर भन्ने फिल्मको प्रचारमा उनी दौडिरहेकी छन्। र उनले एउटा कुरा बुझेको कुरा के हो भने, मेरो पिता दिलीप रायमाझी हुन्, उनको कारणले गर्दा म फिल्ममा आएँ होला, तर मलाई फिल्ममा टिक्नको लागि आफ्नै दम चाहिन्छ, आफ्नै बल चाहिन्छ। दिलीप रायमाझीको छोरी हुँदाको फाइदा र बेफाइदा के होला? आउनुहोस्, आजको बाइट अफ the डेमा दिव्या रायमाझीको यो भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
यस्तो हुँदो रहेछ, अब दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। धेरै कम्पेरिजन्स हुन्छ होइन, सो लाइक 100% मात्रै होइन, 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गर्यो, अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मिहिनेत देखेपछि I guess त्यो प्रब्लम बिस्तारै जान्छ होला सायद।
पक्कै पनि दिव्याले बुझेकी छन्, उनको एक्टर भन्ने फिल्म चल्दियो, दर्शकहरूले मन पराइदिए भने पक्कै पनि उनलाई फाइदा हुनेछ। र अहिले त उनको नायक प्रदीप खड्कासँग प्रेम चर्चाले बढी उनको चर्चा भइरहेको छ। आशा गर्छु एक्टर भन्ने फिल्म रिलिज भएपछि यो प्रेम चर्चाभन्दा बढी उनको अभिनयको चर्चा हुनेछ र त्यो अभिनयको चर्चा भयो भने बल्ल दिव्या रायमाझीले आफ्नो करियरमा छलाङ मार्नेछिन्। होइन भने प्रेम चर्चाले उनलाई गसिपमा त रमाउने ठाउँ देला, तर करियरमा भने फाइदा गर्दैन। आशा गरौँ दिव्याको काम फिल्ममा गजब छ। दर्शकवृन्द, चलचित्र फेरि रेशम फिलिलीको बारेमा कुराकानी गरौँ। यो सिनेमा फागुनको 14 गते महाशिवरात्रिको अवसरमा रिलिज हुँदैछ र यो सिनेमाको पहिलो गीत रिलिज भएको छ ग्रिन कार्डैमा भन्ने। तपाईँलाई जानकारी गरौँ, यो जुन गीत रहेको छ यसमा दीपक शर्माको शब्द तथा सङ्गीत रहेको छ भने डेभिड शङ्करको यसमा स्वर रहेको छ। र तपाईँले फिल्ममा हेर्नुभयो भने तपाईँले विनय श्रेष्ठ र सुपुष्पा भट्टलाई देख्नुहुन्छ। र यो जुन सिनेमा छ विशेष गरी यसले दर्शकलाई यो गीत र यसको सिनेमाले दर्शकलाई तान्ने अपेक्षा गरिएको छ। यो सिनेमाको यो गीतले पनि के बताउँछ भने ग्रिन कार्डको चर्चा गर्छ र ग्रिन कार्डको पाउने आशामा एउटा व्यक्ति जुन तरिकाले विदेश जान खोज्दैछ त्यसको बारेमा यसमा देखाइएको छ। दर्शकवृन्द, यो चलचित्रलाई रौनक विक्रम कणेलले निर्माण गरेका हुन्। सिनेमा आर्ट र बी मोसन पिक्चरको सहकार्यमा निर्माण भएको यो सिनेमामा निरोज महर्जनको लेखन र निर्देशन रहेको छ। रौनक विक्रम कणेलको निर्माता रहेको यो सिनेमामा सुरज विक्रम ठकुरी र सहनिर्मातामा यिनी थापा छन् र यो सिनेमाले दर्शकमा छाप छोड्ने विश्वास धेरैले गरेका छन्। सिनेमाभित्र तपाईँले हेर्नुभयो भने कामेश्वर चौरासिया, प्रकाश घिमिरे, शिशिर वाङदेल, रविन्द्र झा लगायत कलाकारको पनि अभिनय छ। सुसन प्रजापतिको छायाङ्कन, निर्देशक महर्जन र आकाश बरालको पटकथा, नरेश किङ योगीको द्वन्द्व निर्देशन रहेको सिनेमामा कालीप्रसाद बाँसकोटा, एसडी योगी, हर्क साउ, जयन जे वाइबा र दीपक शर्माको सङ्गीत रहेको छ भने सुरेन्द्र पौडेल यसका सम्पादक हुन्। फागुनको 14 गतेबाट फेरि रेशम फिलिली आउँदैछ। 2072 सालमा रेशम फिलिली आएको थियो, त्यसको पारितो डाँडैमा भन्ने गीत निकै हिट भएको थियो। अब यो गीत हिट हुन्छ कि हुन्न त्यसको लागि त प्रतीक्षा गरौँ, तर फेरि रेशम फिलिलीको नयाँ गीतले दर्शकको ध्यान भने तान्ने देखिएको छ। दर्शकवृन्द, अन्तिममा चलचित्र 12 गाउँ 2 को बारेमा अपडेट गराउँछु। विराज भट्टले 12 गाउँ 2लाई विकास बोर्डमा दर्ता गरेका छन्। विकास बोर्डमा दर्ता गरिएको यो सिनेमामा विशेष गरी उनले नायकको रूपमा समीर भट्ट र नायिकाको रूपमा सनिषा भट्टराईलाई लेखेका छन्। अब उनको फिल्ममा सनिषा भट्टराई हुन्छन् या हुनन् त्यो भोलिको कुरा हो, तर विराज भट्टले विकास बोर्डमा दर्ता गरेको 12 गाउँ 2मा भने समीर भट्ट र सनिषा भट्टराईको जोडी देखिएको छ। जहाँ फिल्म जुन आएको थियो 12 गाउँ, 12 गाउँ भने फेरि तपाईँले सनिषा भट्टराईलाई पनि देख्नुभयो, विराज भट्टलाई पनि देख्नुभयो, समीर भट्टलाई पनि देख्नुभयो, तर त्यहाँ समीर र सनिषाको जोडी थिएन। तर अब भने 12 गाउँ 2मा सनिषा र समीर भट्ट मुख्य कलाकारको रूपमा दर्ता गरिएको छ र यो सिनेमालाई जसरी हुन्छ दसैँमा ल्याउने तयारी विराज भट्टको छ। यसको लागि उनले प्रिपेयर गरिरहेका छन्, बलिदान अलिकति अगाडि रिलिज गर्ने र 12 गाउँ 2लाई भने दसैँमै ल्याउने उनको प्रयास छ। उनले त्यो खालको दौडधुप पनि गरिरहेका छन् र यदि 12 गाउँ 2 दसैँमा आयो भने के हुन्छ होला हेर्नुहोस् त। महाराज धीराज आउने भयो पल शाहको, मैले सुन्दैछु कबड्डी 5 पनि दसैँमा आउने तयारीमा छ। अब तपाईँले हेर्नु भने माइतीघर आउँदैछ, थुप्रै आउँदैछन् भनेपछि भिडन्त चर्को हुने देखिएको छ। हेरौँ विराज भट्टले 12 गाउँ 2लाई दसैँमा रिलिज गर्न सक्छन् कि सक्दैनन्, तर सिनेमाको लागि भने कलाकार उनले दुईजनाको नाम अहिले राखेका छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीले प्रस्तुत गरेका पुरा खबरहरू तपाईँले हेर्नुहोला, किनकि हामी हरेक दिन फिल्म इन्डस्ट्रीको हरेक कुराको अपडेट गरिरहेका छौँ। तपाईँलाई त्यो अपडेट पक्कै पनि मन पऱ्यो होला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नेपाली फिल्मलाई माया गर्दै गर्नुहोला। नमस्कार।